समस्त ऋषि सन्तहरू मतको एक मत के छ? व्रत गर्ने के को लागि? जप, तप, यज्ञ, सम, दम, व्रत, दान, विरति, विवेक, यो सब वेदले बताइएका सबै उत्कृष्ट एकभन्दा एक बढेर धर्म कर्म हुन्। यो सब के को उद्देश्यले गर्नुपर्छ? भगवानको चरणमा भक्ति प्राप्त हो। र यिन सबको फल पनि के हो त? निष्काम रूपले गरियो भने निष्काम जप, निष्काम यज्ञ, निष्काम तप, तापूर्वक इन्द्रियोमा संयम, मनमा संयम, निष्कामतापूर्वक दान, निष्कामतापूर्वक त्याग, निष्कामतापूर्वक योग, निष्कामतापूर्वक अन्य वैदिक कर्म गरियो भने यसले महान विवेक उत्पन्न हुन्छ। उस विवेकले परमार्थ पथ, आफ्नो साँचो स्वार्थ देखिन्छ। के हो साँचो स्वार्थ? स्वार्थ साँच जीव कहूँ ये हा, स्वार्थ साँच जीव कहूँ ये हा, मन कर्म वचन राम पद नेहा, मन कर्म वचन राम पद नेहा। वास्तविक सच्चा स्वार्थ त भगवानको चरणारविन्दमा मन वचन कर्मद्वारा प्रेम गर्नु हो। त्यही जन्म, त्यही जीवन धन्य छ। सोही पावन सोही सुभग शरीरा, सोही पावन सोही सुभग शरीरा, जे तनु पाई भजिय रघुबीरा, जे तनु पाई भजिय रघुबीरा। सज्जनहरू, त समस्त पुण्य कर्मों फल भगवानको चरणमा प्रेम हुनु। यस मनुष्य जन्मको सच्चा स्वार्थ मन वचन कर्मद्वारा भगवानको चरणमा प्रेम हुनु। और यही शरीर धन्य हो जुन शरीर पाएर भगवानको चरणमा प्रीति गर्छ। सोही पावन सोही सुभग शरीरा। त्यही भएर त्यस शरीरलाई महात्मा भनेर तपाईँ ढोग्नुहुन्छ, पवित्र भनेर हेरेर, दर्शन गरेर, छोएर, सुनेर कसरी हुन्छ म मेरो जीवन धन्य गर्छु भनेर भिडमा लम्की लम्की नछोइ खुट्टा भन्दा भन्दै पनि लम्की लम्की भिडबाट कहाँबाट भित्र हात छिराई छिराई छोइहाल्छन्। किन? सुभग, पावन, पवित्र। के कारणले? भगवानको चरणमा प्रीति गरेको कारणले। सौभाग्य जगाउनेवाला पावन शरीर। यदि भगवानको भक्ति गरिएन भने यही शरीर के हुन्छ? क्षितिजल पावक गगन समीरा, पञ्चरचित यह अधम शरीरा। हाड मांस किचड खकार सिँगान फोहोर भरिएको हो, पञ्चतत्त्वले रचेको हो यो शरीर। यदि भक्ति भगवत प्रेममा उपयोग गर्दैन भने त्यो हो अशुद्ध शरीर, त्यो धिक्कारको शरीर हो। यहाँ कुनै बाहुन छेत्री वैश्य शूद्र भनेको छैन नि फेरि। मानव मात्रको लागि कुरो गरेको छ। फेरि हिन्दू धर्ममा जातीय भेद छ भन्ने ती स्वाठाहरूको कुरा सुन्न पाइएन नि। कुरो बुझ्नुभयो? हिन्दू धर्ममा जातीय भेद, छुवाछुत भेद कदापि छैन। त निरोधस्तु लोकवेद व्यापार न्यास, यस प्रकारको पुण्य जब उदय हुन्छ तब त्यो व्यक्ति संसारबाट विरक्तिन्छ। यी भगवानका भक्त दुई खाले हुन्छन्। एक खाले घर गृहस्थी संसार जन्जालमै रहेर पनि भगवानका भक्त हुन्छन्। ती पेन्टवाला साधु हुन्छन्, रहन्छन् गृहस्थैमा, तर विरक्त जस्तो रहन्छन्। गृहस्थीको कुनै कुरामा उनीहरू अनासक्त भएर बस्छन्, किनकि उनको भगवत प्रेमको प्रभावले उनका चित्तवृत्ति निरोध भइसकेको हुन्छ। उनमा सान कामय माना निरोध रूपात्वात् उनको चित्त कामना रहित भइसकेको हुन्छ। ती निष्काम कर्म गर्छन्, भगवत निमित्तको लागि कर्म गर्छन्, आफ्नो पापी पेट भर्नको लागि होइन, पापमय मन इन्द्रियको तृप्तिको लागि होइन, परमार्थको लागि कर्म गर्छन्। ती सामान्य स्त्री पुरुष वा गृहस्थ वा सांसारिक जन्जालमा पनि रहेका हुन्छन्। अर्का खाले बाल्यकालदेखि नै उनमा यो विवेक उत्पन्न भइहाल्छ कि एक सार भगवानको भक्ति हो, अरू सबै निसार छन्। त्यसकारणले बाल्यकालदेखि नै ती सन्त सद्गुरुको सानिध्यमा पुग्छन्। महापुरुषको सानिध्यमा पुगेर ती समर्पित हुन्छन्। तिनलाई न त शास्त्रको शिक्षाको आवश्यकता पर्छ, न संस्कृत फंस्कृत केही पनि चाहिँदैन। तमाम गुरुकुलमा पढ्ने संस्कृत पढ्नेहरू कोही विरक्त भएर हिँडेको विरलै कोही देखिन्छ। तर तमाम यस्ता महापुरुषहरू छन् जो गुरुकुलमा पढ्दैनन्। कोही 10 वर्षको उमेरमा, कोही 15 वर्षको उमेरमा, कोही 20 वर्षको उमेरमा, कोही कोही 30 वर्षको उमेरमा जब ज्ञान हुन्छ, उनको भित्र जब अन्तः पुण्य उदय हुन्छ, तबै उसले यो संसारको पाप पुण्यमय कर्म, संसारको आसक्ति तत्काल त्याग दिन्छ, मोह तत्काल त्याग दिन्छ। भरिभराउ घर परिवार सम्पत्ति, माता पिता पति पत्नी बाल बच्चे जो कुछ छन्, उसले बुझिसक्छ यी मेरा होइन, यी त आफ्ना आफ्ना प्रारब्धका हुन्, यिनलाई मेरा भनेर म यसमा बाँधिएर बस्नु कुनै औचित्य छैन। जब जागे तब सबेरा। जतिखेर यो बोध हुन्छ त्यतिखेरै उठाके लङ्गोटी चल्दिन्छन् धामतिर, आश्रमतिर। कहाँ छन् बाबाजीहरू? केही समय बौद्ध बनेर फेरि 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 घुमिहिँड्छन्, वहाँ वहाँ यहाँ वहाँ वहाँ यहाँ घुम्दै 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 रामजीको असीम कृपा हुन्छ, सद्गुरुदेवको सानिध्यमा पुग्छन्। तर आजभोलि चाहिँ एक खाले धनी गुरुको चेला बनेर उत्तराधिकारी बनेर मठाधीश पीठाधीश बन्छु भनेर चाहिँ धेरै जसो घुम्छन् है। बाबुआमा पनि छोराछोरी दिन तयार हुन्छन्। पहिले पहिले मलाई कोही पनि छोराछोरी दिन तयार हुँदैनथे, कि मसँग मठ मन्दिर केही पनि थिएन। अहिले नेपालैमै 7-8 वटा मठ मन्दिर भइसक्यो। त सिधै महन्त बनिहाल्छ, करोडपति अनि सिद्धिपति भइहाल्छ मेरो छोरो भन्ने भावले फाटफुट्ट दिन चाहनेहरू बाबुआमा पनि देखिन्छन्। मेरो चाहिँ छोरालाई उत्तराधिकारी बनाए हुन्थ्यो, अलि ठुलो चाहिँ आश्रमको चतराइको बनाइदिए हुन्थ्यो भन्नेहरू पनि छन्। होइन, पोखरा धनाढ्य नगरी नारायण थानकै उत्तराधिकारी बनाइदियो हुन्थ्यो भन्ने पनि होलान्। अब बनाउनु पनि पर्यो, नबनाइ त भएन, हेर्नुहोस् परम्परा त चलाउनु पर्यो। तर जो गुरुचरणमा समर्पित गुरु सेवामा अनासक्त भएर कुनै महन्ताईको लोभले होइन, सिद्धिको लोभले होइन, भगवानसँग प्रीति गर्न गुरुचरणमा समर्पित जो हुन्छ, जो यो भेद राख्दैन कि अब सिद्ध गुरु हुनुहुन्छ, कुण्डनी स्वाट्ट जगाइदिएर मलाई चाहिँ दडादर अर्काको मनको कुरा भन्ने बनाइदिनुहुन्छ, म प्रतिष्ठा खाएर बस्छु जगतमा भन्ने जोगी काम लाग्दैन। अथवा गुरुदेवले चाहिँ मलाई लाए लाखापाखा अलि राम्रो चेला आफ्नो छेउमा राखे भनेर भेद दृष्टि हेर्ने चेला पनि काम लाग्दैन।
मैले अब गुरुदेवलाई जीवन समर्पित गरेपछि मलाई चाहिँ अब भरण पोषण सब गुरुले गर्नुपर्छ। राम्रो लाउने खाने, सुविधा सम्पन्न बस्ने अनि सम्मान अनि भक्तहरूको अगाडि उहाँ चाहिँ विरक्त साधु हुनुहुन्छ भनेर माला लगाइदिनुपर्छ र त्यसरी भक्तको अगाडि मेरो इज्जत बढाइदिनुपर्छ भन्ने चेलाहरू काम लाग्दैनन्। फेरि तिनले कुनै भगवत कृपा केही पनि पाउँदैनन्। तो उस प्रकार के संस्कार जब बाल्यपन से उदय होता है तो घर गृहस्थी छोड़ देता है। बाल्यपन से उससे ये बोध हो जाता है कि संसार निसार है, एकमात्र ठाकुर जी के चरण में प्रेम करना यही जीवन की सार है। इस प्रकार से महापुरुषों को चरण में पहुंच जाता है। तब तस्मिन् अनन्यता तद विरोधी उदासीनता च, नारद जी कहते हैं उस प्रियतम भगवान में अनन्यता और उसके प्रतिकूल विषय में उदासीनता के साथ भजन करता है। जो भक्ति में बाधा पहुंचाए उसके तरफ उदासीन रहो और जो भक्ति में सहयोग पहुंचाए उसके प्रति कृतज्ञ रहो। तो ऐसे वीतरागी पुरुष बाल्यकाल से ही अनन्य भगवान के भक्ति करते हैं।